भौगोलिक विशेषता, प्राकृतिक सौन्दर्य, रमणीय हिम श्रृङ्खलाहरू, सामाजिक, सांस्कृतिक, जात जाति र भाषागत विविधता, ऐतिहासिक एवं पुरातात्विक महत्वको मठ मन्दिर एवं जैविक विविधतायुक्त नेपाल विश्वकै उत्कृष्ट पर्यटन गन्तव्य स्थलका रूपमा चिरपरिचित रहँदै आएको छ। यस अर्थमा नेपालको आर्थिक विकासको एक महत्वपूर्ण प्रमुख आधारको रूपमा पर्यटन क्षेत्रलाई लिन सकिन्छ। नेपालको पर्यटन क्षेत्रको पहिचान एवं विकास गरी नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्दै पर्यटनको विकासले वैदेशिक मुद्राको आय आर्जन गर्ने, रोजगारी उपलब्ध गराउने र समग्र देशलाई आर्थिक विकासमा टेवा पुर्याउने कार्यको लागि तिनै तहका सरकारहरू लागि परिरहेका छन्। यिनै मध्येको हो बागमती प्रदेश सरकारको पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय। बागमती प्रदेश अन्तर्गत 13 जिल्लाहरू रहेका छन्। यो प्रदेशमा पर्यटनको प्रचुर सम्भावना रहेको भए तापनि अझ पनि पर्यटनका यस्ता गन्तव्यहरू छन् जसको उचित प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। बागमती प्रदेशको पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय र अन्तर्गतका कार्यालयले पर्यटन क्षेत्र, ऐतिहासिक पुरातात्विक मठ मन्दिरहरूको संरक्षण एवं विकासमा सहयोग पुर्याउने कार्य पनि गरिरहेको छ। प्रस्तुत वृत्तचित्रमा बागमती प्रदेशका केही पर्यटकीय, ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्वका स्थलहरूको साथै केही जात जातिको संस्कृतिको बारेमा जानकारी गराउँदैछौँ। दुगुना गढी, भोटेकोशी गाउँपालिका, सिन्धुपाल्चोक। नेपालको राजधानी काठमाडौँबाट करिब 113 किलोमिटर उत्तर तिब्बतको सीमामा जोडिएको भोटेकोशी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ दुगुना गढी। दुगुना गढी काठमाडौँबाट अरनिको राजमार्ग हुँदै विभिन्न स्थान हुँदै लार्चाबाट करिब 1 घण्टाको उकालोपछि पुगिन्छ भने अहिले यहाँ जाने कच्ची सडकको निर्माण गरिएको छ। दुगुना गढी एक ऐतिहासिक गढी हो। नेपाल र भोट युद्धको बेला विक्रम सम्वत 1912 मा तत्कालीन प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाको निर्देशनमा कालीप्रसाद र गोरखनाथ गणले यो गढीको निर्माण गरेको तथ्य पाइन्छ। दुगुना गढीको निर्माणको व्यवस्थापन लेफ्टिनेन्ट कर्नेल पहलमान सिंह बस्नेतले गरेका थिए भने रेखदेख धीर शमशेरले गरेको थिए भन्ने छ। नेपाल भोट युद्धको सफलता हासिल यसै गढीबाट सम्भव भएको थियो। विगतमा बनाइएको गढीको संरचनाहरू जीर्ण भएको कारण पुरानै शैलीमा अहिले पुनर्निर्माण गरिएको छ। दुगुना गढीमा दुईवटा किल्ला रहेको छ। बागमती प्रदेश सरकारले यहाँको व्यवस्थापनको लागि विभिन्न संरचनाहरू निर्माण गरेको छ। प्राकृतिक सुन्दरता, स्वच्छ स्थान, मितेरी पुलबाट 4.5 किलोमिटरको फरकमा शेर्पा लगायत विभिन्न जातिहरूको बसोबास रहेको र नजिकै रहेका रमणीय स्थलको कारण यो स्थान पुग्नै पर्ने गन्तव्यहरू मध्येको एक महत्वपूर्ण गन्तव्य हो। मुडे, लिसङ्खु पाखर गाउँपालिका, सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिकाको वडा नम्बर 5 मुडे बजार प्राकृतिक रमणीय भएको कारण पर्यटकीय गन्तव्य र व्यापारिक केन्द्रको रूपमा चिरपरिचित रहँदै आएको छ। मुडे कृषि उत्पादन, दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणको प्रमुख बजारको रूपमा प्रख्यात रहेको छ। मुडे र आसपास क्षेत्रमा आलु राम्रो उत्पादन हुने गरेको छ। पहिलेदेखि नै सगरमाथा आरोहणको लागि मुडे, चरीकोट, जिरी हुँदै जाने भएको कारण आउँदा जाँदा खाना खाने, बास बस्ने उत्तम स्थानको रूपमा रहँदै आएको छ।
मुडेमा साना ठूलादेखि सुविधा सम्पन्न होटलको व्यवस्था रहेको छ। 2286 मिटरको उचाइमा अवस्थित मुडेबाट मौसम सफा भएको समय गणेश, जुगल, लाङटाङ लगायतका हिम श्रृङ्खलाहरूको राम्रोसँग अवलोकन गर्न सकिन्छ। प्राकृतिक सौन्दर्य, रमणीय स्वच्छ वातावरण अनि खाना बासको राम्रो व्यवस्था भएकै कारण बागमती प्रदेश सरकारको पर्यटन उद्योग तथा सहकारी मन्त्रालयले यहाँको डाँडामा भ्यू टावरको निर्माण कार्य गरिरहेको छ। यसबाहेक प्रतीक्षालय तथा भ्यू टावर जाने सडकको स्तर उन्नति गर्न प्रदेश सरकार लागि परेको छ। मुडे आउँदा केही दिन बसी पर्यटकीय स्थलको अवलोकनको साथै यहाँको कला संस्कृतिमा रम्न सकिन्छ। मुडे बजार काठमाडौँबाट अरनिको राजमार्ग हुँदै लामो साँगु बजार हुँदै 105 किलोमिटरको यात्रा गरेपछि पुगिन्छ। थामी जाति दोलखा। नेपाल बहुभाषिक, बहुसंख्यक, बहुजातिहरूको बसोबास रहेको एक सुन्दर मुलुकको रूपमा चिरपरिचित रहँदै आएको छ।
उसको नाम जुम्की, गाई पुर्खाको नाम छत्रिया।
नेपालमा बसोबास गर्ने जातिहरूमध्ये थामी जाति पनि एक हो। थामी जातिहरू मुख्य गरी परम्परादेखि नै सिन्धुपाल्चोक र दोलखा जिल्लामा बसोबास रहेको पाइन्छ। नेपालमा बसोबास रहेका थामी जातिहरू किराँत जातिमा पर्दछन्। थामी जातिहरूले आफूलाई थाङ्मी भन्न रुचाउँदछन्।
थाङ्मी संस्कृता निकालास लागि गएका भाङ्राको चलन पहिला भाङ्राको चलन भाङ्रा हुर्काइँदैछ।
थामी समुदायले आफ्नै भाषा थाङ्मी खाम बोल्ने गर्दछन्।
त्यही थाङ्मी सेवा समिति यसै यसले ताँते के गाईको एममा चागाई।
अलग्गै प्रकारको रीतिरिवाज, धर्म संस्कार तथा धार्मिक संस्कृति रहेको थामी जातिले कुल देवताको रूपमा भूमे अर्थात् भूमियाको पूजा गर्दछन्। सबै कर्मकाण्डहरू आफ्नै थामी गुरुद्वारा मौखिक रूपमा गर्ने गर्दछन्। थामी जातिहरूको आफ्नो अलग्गै वेशभूषा, रहनसहन तथा संस्कृति रहेको पाइन्छ। दोलखा र सिन्धुपाल्चोक जिल्लाका गाउँ बस्तीहरूमा थामी जातिहरूको बसोबास मुख्य रूपमा रहे तापनि अहिले धेरै जिल्लाहरूमा बसोबास रहेको पाइन्छ। थामी जातिको कला संस्कृति, वेशभूषा लोप हुने क्रम बढेकोले यसतर्फ ध्यान दिई संरक्षण गर्नुपर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। शिवालय, गोकुल गंगा गाउँपालिका, रामेछाप। रामेछाप जिल्लाको उत्तरी भेगमा अवस्थित गोकुल गंगा गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित शिवालय एक महत्वपूर्ण व्यापारिक तथा आवास क्षेत्रको रूपमा चिरपरिचित रहँदै आएको छ। शिवालयमा एक सुन्दर शिवको मन्दिर रहेको कारण यस स्थानलाई शिवालय नामाकरण गरिएको हो। शिवालय गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत पर्दछ।
खिम्ती नदीको तटमा अवस्थित शिवालयमा विगत धेरै वर्ष अघिदेखि सगरमाथा आरोहण गर्न जाने आउनेहरू बास बस्दै आएका छन्। सगरमाथा जाँदा आउँदा शेर्पा तथा पर्यटकहरू यही स्थानलाई बास बस्न रुचाउँदै आएका थिए। अहिले विगतको तुलनामा यहाँ पर्यटकहरू कम मात्रामा आए तापनि कुनै समय पर्यटकहरूको आँखामा रहेको थियो। शिवालयमा आन्तरिक एवं बाह्य पर्यटकको लागि खाना तथा बास बस्नको लागि राम्रा राम्रा सुविधा भएका ग्रामीण होटलहरूको व्यवस्था गरिएको छ। शिवालय जानको लागि दोलखा जिरी हुँदै जान सकिन्छ भने यहाँ जाने अर्को बाटो खिम्ती बजारबाट पुग्न सकिन्छ। सिन्धुली गढी, कमलामाई नगरपालिका, सिन्धुली। सिन्धुली गढी सिन्धुली जिल्लाको मात्रै नभई नेपालको एक ऐतिहासिक गाथा बोकेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित सिन्धुली गढी काठमाडौँबाट 135 किलोमिटर पूर्व र सिन्धुली माडीबाट 19 किलोमिटर उत्तर महाभारत पर्वतमा 1450 मिटरको उचाइमा अवस्थित रहेको छ। विक्रम सम्वत 1824 मा अंग्रेजी फौजले काठमाडौँलाई आक्रमण गर्न करिब 2400 जना सैनिक लिएर क्याप्टन किनलकको नेतृत्वमा आउँदा गोर्खाली फौजले यही किल्लाबाट आक्रमण गरी विजय हासिल गरेका थिए। त्यस समय अंग्रेजले नराम्रो हार बेहोर्नु परेको थियो। हो, यो त्यही नेपालको ऐतिहासिक गाथा बोकेको सिन्धुली गढी हो, जहाँ नेपालको झण्डा फरफराइरहेको छ। सिन्धुली जिल्लामा पहिले सिन्धुली जिल्लाको प्रशासनिक कार्यालयहरू यही थियो, पछि यहाँबाट सिन्धुली माडी सारिएको हो। सिन्धुली गढीमा रहेका ऐतिहासिक पुरातात्विक संरचनाहरूको संरक्षण गरिएको छ। वर्तमानमा सिन्धुली गढीमा पूर्वाधार विकासले गति लिएको कारण एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। विगतको तुलनामा यहाँ आउने आन्तरिक पर्यटकहरूको वृद्धि भएको छ। वर्तमानमा बागमती प्रदेश सरकारले रानी दरबारलाई पुरानै शैलीमा निर्माण गर्ने कार्य सम्पन्न गरेको छ। यसको अतिरिक्त यहाँ म्युजियम, राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह सरकारको पूर्ण कदको शालिग निर्माणको साथै विभिन्न संरचनाहरू निर्माण गरिएको छ। कुशेश्वर महादेव मन्दिर, सुनकोशी गाउँपालिका, सिन्धुली। काठमाडौँबाट पूर्वतर्फ बीपी राजमार्ग खण्डको सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 दुम्जामा बीपी राजमार्गबाट करिब 300 मिटर उत्तर सुनकोशी नदीको तटमा कुशेश्वर महादेव मन्दिर परिसर रहेको छ। यस महादेव मन्दिरको स्थापनाको बारेमा आधिकारिक प्रमाण नभेटिए तापनि भीमओत खण्डमा बयान गरेको पाइन्छ। यस मन्दिरलाई पूर्वको पशुपतिनाथको मन्दिर भन्ने चलन पनि रहेको छ।
कुशेश्वर महादेव मन्दिरमा विशेषतः श्रावण महिनाका सोमबार, बाला चतुर्दशी, महाशिवरात्रि जस्ता चाड पर्व तिथिहरूमा भक्तजनहरूको विशेष रूपमा उपस्थित भई मेला लाग्ने गर्दछ। धार्मिक महत्व भएकै कारण यहाँ टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। बासुकी थुम्का क्षेत्र, बनेपा, काभ्रेपलाञ्चोक। काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकाको वडा नम्बर 1, 10 र 13 मा अवस्थित बासुकी थुम्का क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। विशेष गरेर सल्लाहका रूखहरू रहेको यो स्थानको सबैभन्दा उच्च भाग बासुकी थुम्का काठमाडौँ उपत्यका लगायत मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न एक रमणीय स्थलको रूपमा रहेको छ। बासुकी थुम्का 1755 मिटरको उचाइमा रहेको छ। यो स्थानबाट आसपासका रमणीय स्थलको अवलोकन गर्न सकिने भएको कारण बासुकी थुम्कालाई पर्यटनको रूपमा विकास गर्नको लागि विभिन्न संरचनाहरू निर्माण हुँदैछ। बासुकी थुम्का क्षेत्रमा पार्क, भ्यू टावर, शहीद स्तम्भ, मनोरम पार्क, विश्राम स्थल, रिचार्ज पोखरी लगायतका संरचना निर्माण गर्ने कार्यको लागि प्रस्ताव गरिएको छ। बासुकी थुम्का जानको लागि काठमाडौँबाट भक्तपुर हुँदै बनेपा मार्गबाट भैँसेपाटी हुँदै पुग्न सकिन्छ। धादिङ जिल्लाको उत्तरी क्षेत्र रुबी भ्याली चीनसँग सीमा जोडिएको एक रमणीय गाउँपालिका हो। विश्वमा नै दुर्लभ खनिज रुबी यस क्षेत्रमा प्रशस्त मात्रामा पाउने भएको कारण यस पालिकाको नाम रुबी भ्याली गाउँपालिका राखिएको हो। पावल हिमाल र गणेश हिमालको काखमा अवस्थित रुबी भ्याली प्राकृतिक सौन्दर्यको साथै मनोरम दृश्य अवलोकनको लागि उपयुक्त क्षेत्रको रूपमा चिरपरिचित रहेको छ। यहाँ रहेको पावल र गणेश हिम श्रृङ्खला लगायतका पर्वतबाट बहेको आँखु खोला प्राकृतिक सम्पदाको रूपमा रहेको छ भने अनेकौं कुण्ड र दहहरू रहेको छ। तामाङ समुदायको मुख्य रूपमा बसोबास रहेको रुबी भ्यालीसम्म यातायात पुगे तापनि काठमाडौँबाट नजिकको पदयात्राको लागि महत्त्वपूर्ण गन्तव्यको रूपमा लिन सकिन्छ। गणेश तथा पावल हिमाल लगायतको मनोरम दृश्यको अवलोकनको लागि पदयात्राको लागि यहाँ प्रत्येक वर्ष आन्तरिक एवं बाह्य पर्यटकहरू प्रशस्त मात्रामा आउने गर्दछन्। रुबी भ्याली गाउँपालिकाको आसपास क्षेत्रसम्म यातायात सेवा पुगे तापनि माथिल्लो क्षेत्रमा पैदल यात्रा नै गर्नुपर्ने हुन्छ। माथिल्लो क्षेत्रमा अझ पनि खच्चडहरूबाट ढुवानी गर्ने गरिन्छ। रुबी भ्याली जानको लागि मुख्य मार्ग भनेको काठमाडौँबाट धादिङ बेसी हुँदै विभिन्न स्थानको अवलोकन गर्दै करिब दिनभरिको यात्रापछि पुग्न सकिन्छ। चेपाङ संस्कृति। नेपालमा रहेका 59 जनजातिहरूमध्ये चेपाङ पनि एक हो। नेपालको मकवानपुर, धादिङ, चितवन, गोर्खा, लमजुङ र तनहुँमा पुर्ख्यौली थलोको रूपमा बसोबास गर्दै आएका चेपाङ जाति 2060 सालको जनगणना अनुसार 68,399 जनसङ्ख्या रहेको छ। चेपाङ जातिको आफ्नै पहिचान, संस्कार, वेशभूषा, भाषा, संस्कृति एवं परम्परागत सिपको आधार रहेको छ।
मनमा भरङ्ग दास्याउती न्यानाङ हेर्ने।
चेपाङ जातिको बसोबास रहेको क्षेत्रमा चिउरीको रूख पाइन्छ, जसले यिनीहरूको पहिचान बोकेको छ। चेपाङ जातिको परम्परादेखि चलिआएको धर्म प्राकृतिक धर्म हो। यिनीहरूले सिमे भूमे र रूखलाई पूजा गर्दछन्। चेपाङ जातिको जीवन जमिन र वन जंगलसँग अति नै नजिक रहेको पाइन्छ।
खेतीपाती लगाउनु अघि भूमि पूजा र बाली पाकिसकेपछि सबैभन्दा पहिला नजिकको थानी भूमिलाई चढाउने प्रचलन रहेको छ। भाद्र महिनामा पूजा गरिने छोनाम नुवागी यिनीहरूको सबैभन्दा ठूलो धार्मिक पूजा हो। चेपाङ जातिहरू लोक संस्कृतिमा धनी छन्। विवाह, चाडपर्व, सामाजिक जमघटमा विभिन्न भाषाका गीत गाउने नाच्ने गर्दछन्।
ङाको कान्छाइ धेतर्यापछि पाए कना छिचितै ढुम्ती न्यामुनाङ छुपै छु धुम झेलाङ मनाइ न्या झेलाङ।
चेपाङ जातिका महिलाहरूले गुन्यु चोली र पुरुषले दौरा, कछाड र इस्टकोट लगाउने परम्परा भए तापनि वेशभूषामा मिसावट आएको छ। चेपाङ जातिले पछिल्लो केही वर्षदेखि आफूलाई प्रजा लेख्ने गरेको पनि पाइन्छ। प्राकृतिक र वनजंगलको प्रेमी चेपाङ जातिको सांस्कृतिक विशिष्टताको संरक्षण गरेमा पर्यटनको एक महत्वपूर्ण गन्तव्य बन्न सक्नेछ।
फ्याँकीभरि भुसा मुठीभरि सिन्दुर हो र मैना नि यो बैना भयालो हो र मैना नि यो बैना भयालो। न्यातिमा स्यायानाङ चिङतीमा स्यायानाङ न्यातिमा स्यायानाङ चिङतीमा स्यायानाङ हो र मैना नि जातिको डलना हो र मैना नि जातिको डलना।
सिराइचुली इच्छा कामना गाउँपालिका चितवन। सिराइचुली बागमती प्रदेश अन्तर्गतको चितवन जिल्लाको इच्छा कामना गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित सबैभन्दा अग्लो पर्वत हो। 1945 मिटरको उचाइमा अवस्थित सिराइचुलीबाट गणेश, पावल, अन्नपूर्ण, धौलागिरी लगायतका विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। सिराइचुलीको पर्वतमा दुईवटा मन्दिरको निर्माण गरिएको कारण धार्मिक दृष्टिले पनि यो स्थान त्यति नै महत्त्वपूर्ण मानिन्छ। मौसम सफा भएको समय यहाँबाट 14वटा जिल्ला देख्न सकिन्छ भन्ने भनाइ पाइन्छ। यस क्षेत्रमा रहेका गाउँघरलाई आवश्यक पर्ने खानेपानी ट्याङ्की यहाँ निर्माण गरिएको छ। सिराइचुली पर्वतमा जान पदमार्गको लागि पक्की खुड्किलाको आंशिक रूपमा निर्माण गरिएको छ। सिराइचुलीमा पूर्वाधार विकासका कार्य गर्नुपर्ने देखिन्छ। सिराइचुलीबाट सूर्योदय र सूर्यास्त राम्रो अवलोकन गर्न सकिने भएको कारण यहाँ बास बस्ने खानको लागि होटल तथा होमस्टे पनि रहेको छ। सिराइचुली जान पृथ्वी राजमार्गको हुम्दी खोलाको बाटोबाट करिब 7 किलोमिटर उकालो चढेपछि पुगिन्छ। बागमती प्रदेशका यी त केही ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रहरू हुन्। बागमती प्रदेशमा यस्ता थुप्रै पर्यटकीय गन्तव्यहरू छन् जसको बागमती प्रदेश सरकारको पर्यटन उद्योग तथा सहकारी मन्त्रालय अन्तर्गतका निकायले संरक्षण एवं विकासको लागि कार्यहरू गरेको छ। तपाई हामी पनि यस्ता पर्यटकीय स्थलहरूको अवलोकन गरी आन्तरिक पर्यटनको प्रवर्धन गर्न सघाउ पुर्याउँ।